रवि लामिछानेज्यू चाहिँ अचानक बिमारी भएको खबरले चाहिँ सारा नेपाली जनतालाई चाहिँ दुखित बनाएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीको लागि होइन, आफ्नो लागि होइन, देश र राष्ट्रिय जनताको लागि केही गर्छु भनेर हैन राजनीतिमा चाहिँ हुमिएको हो। आज राजनीतिमा प्रवेश गर्ने क्रममा चाहिँ हेर्नुहोस् त, यी ठुला दलका शीर्ष नेताहरूले, पार्टीहरूले हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन अवस्थामा उभाइरहेको छ। गल्ती गर्ने, अपराध गर्ने यी पुराना दलका पार्टीहरू नेताहरूले, आरोप लाग्ने नयाँ पार्टीहरूलाई हेर्नुहोस् त, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, के रवि लामिछाने त्यस्तो एक्लो व्यक्ति हो? यो सम्पूर्ण यो नेपाल अधिराज्यभरिको सहकारी मुद्दाको ठगेको चाहिँ के एउटा मात्रै पात्र हो त रवि लामिछाने? कानुनको नजरमा अरू कुनै पात्रहरू त्यसमा चाहिँ अरू पार्टीमा जस्तै भनौँ काङ्ग्रेस, एमाले, माओवादीमा चाहिँ कुनै भ्रष्टाचार गरेका ती सहकारी ठगेका शीर्ष नेताहरू चाहिँ अरू पार्टीमा नभएको हो त? यो कुरा आम नेपाली जनताले अहिले क्वेसन गरिरहेछ यो सरकारसँग, राज्यसँग। यसको उत्तर दिनु सक्ने क्यापेसिटी यो सरकार राज्यसँग छ त? अब तपाईँ के बुझ्नु चाहनुहुन्छ र के बुझ्दैछु हामीहरू?
हजुर।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक सभापतिज्यूलाई रवि लामिछानेलाई हैन यो झुटो मुद्दा बनाएर चाहिँ व्यक्ति खडा गरेर चाहिँ हैन पूर्वपक्षका लागि चाहिँ थुनामा राखेर चाहिँ ती पीडितहरू जो कि सहकारीमा पैसा जम्मा गरेका बचत पीडितहरूको आज वर्षौँदेखि लिएर पैसा चाहिँ फसिरहेको छ। अपराधीहरू उम्किँदै देशबाट छोडेर चाहिँ विदेशमा प्लान भइरहेछ। त्यो पनि त्यो हाम्रो सरकार राज्यले चाहिँ ती ठगीहरू, मेन मेन आरोपीहरू जो ठुल्ठुलो घोटाला गरेका छन्, ठुल्ठुलो सहकारी ठगेका छन्, त्यस्ता माछाहरूलाई चाहिँ समातेर ल्याउनु नसक्ने, जो कि नेपालमै के गर्छु भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका हैन सभापति रवि लामिछानेलाई त हेर्नुहोस् त, म कहीँ जान्दिनँ, मलाई बरु कारबाहीको प्रक्रिया अगाडि बढाऊ, म तयार छु, तर मलाई थुनामा राखेर होइन, मलाई आम नेताहरूलाई जस्तै बाहिर राखेर बरु मलाई चाहिँ कारबाही गर, म तयार छु, म देश छोडेर कुनै विदेश जाँदिनँ, भागेर जाँदिनँ भनेर त्यत्तिका भन्दा पनि रवि लामिछानेप्रति चाहिँ हेर्नुहोस् त कुनै पनि राज्य सरकारले चाहिँ सहानुभूति देखाएन। भनेपछि एकतर्फीबाट चाहिँ यी तीन दलका सरकारले चाहिँ रवि लामिछानेलाई चाहिँ पेल्ने काम बाहेक अरू केही पनि गरेन। हेर्नुहोस् त, आज त्यहीको पीडाले गर्दाखेरि यस्तो हट्टाकट्टा युवा शक्ति भएका, इनर्जी भएका रवि लामिछाने चाहिँ अचानक बिमारीमा परिणत हुँदाखेरि आज सारा देशहरू स्तम्भ छ।
तपाईँ जानुभयो कि नै सर? तपाईँ चाहिँ जानुभयो कि भएन रविलाई भेट्न चाहिँ? उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले यति बेला चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो छ अवस्था चाहिँ?
म चाहिँ रवि लामिछानेको चाहिँ हस्तान्तरण अभियानमा चाहिँ म चाहिँ घन्टी घरमा चाहिँ गएर चाहिँ हस्तान्तरणमा चाहिँ सिग्नेचर पनि गरेर आएँ।
हजुर।
अनि त्यसपछि चाहिँ रूपन्देही कारागारबाट चाहिँ ल्याउने क्रममा चाहिँ म पनि बल त्यो के अरे नखु कारागारमा चाहिँ हैन त्यहाँ पनि उपस्थित थिएँ।
हजुर।
तर त्यो भिड देखेर, जुन माहौल देखेर रवि लामिछानेको पक्षमा जनसागर हैन उत्रेर आएको देखेर गर्दाखेरि चाहिँ त्यहाँनिर पुलिस, प्रहरी, प्रशासन, गृह मन्त्रालय पनि, प्रधानमन्त्री पनि छक्क परेका छन्। यत्तिका दर्शकहरू, फ्यानहरू, यत्तिको आरोप लाग्दा पनि रवि लामिछानेलाई जहाँ जाँदा पनि दर्शकहरू चाहिँ नागरिकहरूले चाहिँ साथ सपोर्ट गरिरहेको त्यो दृश्य देख्दाखेरि आज हाम्रो देशमा मात्रै होइन रविको प्रचार, देश विदेशमा आज नाम प्रचार प्रसार छ कि रवि लामिछानेमाथि चाहिँ प्रतिशोधको राजनीति गरेको हो भनेर चाहिँ अहिले न्यायको पक्षमा चाहिँ सारा नेपाली जनताहरू रवि लामिछानेको पक्षमा उभिरहेको छन्। तर यो राज्य सरकारले हेर्नुहोस् त, त्यत्रो आफ्नै नेताहरूमा कति भ्रष्टाचार गरेका छन्, घोटाला गरेका छन्। यही सरकारको कार्यकालमै चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको कार्यकालमा चाहिँ यो चाहिँ के अरे जीबी राई भएको होइन।
हो।
हेर्नुहोस् त, राज्य सरकारलाई थाहा छैन कि यो भ्रष्टाचार गर्ने, सहकारी पैसा ठगेर भाग्ने जीबी राई कतिखेर भाग्यो भन्ने पनि अहिलेसम्म पनि यिनीहरूको डायरीमा चाहिँ छैन, यो दिन भागेको भनेर प्रमाण छैन। भनेपछि हाम्रो सरकार कानुन कति अन्धो बहिरो रहेछ हेर्नुहोस् त। यसरी देश चल्छ? आज देशलाई काम कुन अवस्थामा पुऱ्यायो हेर्नुहोस् त। आज देशमा नागरिकहरू त तर्पिनु पर्ने अवस्था छ, बचतकर्ताहरू तर्पिनु पर्ने अवस्था छ। भनेपछि अब यो देशको उन्नति प्रगति कहिले हुन्छ भन्नुहोस् त? नागरिक कहिले स्वतन्त्र रूपले चाहिँ अधिकार प्राप्त गर्छ? आज आफ्नै बचतमा पैसा राखेको पैसा त फिर्ता आउँदैन भनेपछि यो राज्यबाट चाहिँ अब नागरिकहरूले चाहिँ के सेवा सुविधा पाउँछ भनेर चाहिँ आश गर्नु अब उचित छ त?
त्यही त, थोरै बिरामी हुँदा पनि होइन काङ्ग्रेस एमालेका नेताहरू हस्पिटल भर्ना हुन्छन् क्या होइन?
हो।
तर रवि चाहिँ जेलमै बसिराख्नुपर्ने, बिरामी व्यक्तिलाई पनि जेलमै राखिराख्नुपर्ने, कि उनी चाहिँ स्वतन्त्र रूपले चाहिँ हिँड्न पाउँदैनन्, कि उनलाई जिउँदै मार्दैछन् रबिलाई चाहिँ? अब के छ, उहाँलाई जिउँदै मार्न लागेका हुन्?
वास्तवमा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ यो सरकारले राज्य मिलेर चाहिँ जिउँदै मार्ने प्रयासमा चाहिँ अगाडि बढिरहेछ। तर भगवानको कृपाले लाख लाखले चाहिँ बचाइरहनु भएको छ। भगवानको सुक्रिया गर्नुपर्छ हामीले। आज हेर्नुहोस्, तपाईँले कुरा उठाइहाल्नुभयो, आज नेताहरू चाहिँ काङ्ग्रेस एमालेका माओवादीहरू चाहिँ अब यो कारबाहीमा पर्ने बित्तिकमै बिमारी पर्छ। हेर्नुहोस्, थुनामा जानु अगाडि नै बिमारी परेर चाहिँ डुप्लिकेट सर्टिफिकेटहरू डक्टरको रिपोर्टहरू बनाएर चाहिँ हस्पिटलमा चाहिँ रिफर हुन्छ। यतिसम्म चाहिँ गन्दी राजनीति गरिरहेछ यिनीहरू, नेताप्रति चाहिँ वफादार देखाइरहेछ। भ्रष्टाचार नेताहरूलाई चाहिँ बचाउनुको लागि चाहिँ जेलमा चाहिँ थुन्नु नपरोस् भनेर चाहिँ बिमारीको बहानाले चाहिँ झुटो डक्टरको सर्टिफिकेट बनाएर चाहिँ हस्पिटलमा एडमिट हुन्छ। भनेपछि आज यति महिनासम्म पनि रवि लामिछानेले डक्टरको भन्नु सेवा सुविधा पाउनुको लागि तपाईँ हस्पिटलमा एडमिसन हुनुभन्दा पनि रवि लामिछानेले कहिले पनि भनेन कि म हस्पिटलमा त्यहाँ भर्ना हुनु चाहन्छु भनेर कहिले व्यक्त गर्नु भएन। किनभने उसले चाहिँ सही मात्रामा चाहिँ देश र राष्ट्रिय नागरिकको लागि चाहिँ भविष्यको हैन विकासको लागि चाहिँ लडिरहेको एउटा योद्धाले चाहिँ एउटा सानोतिनो ज्वरो खोकी रुगा खोकी लाग्ने बित्तिकमै चाहिँ हस्पिटलको बेड पक्र्ने चाहिँ उसले उचित सम्झेन। किनभने यो कार्य मैले यसरी काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू भ्रष्ट नेताहरूले गरिरहेछ भने यही सिस्टम मैले पनि बसाएँ भने ऊ र ममा के फरक हुन्छ त? बिमारी नपरेको नेताहरू पनि भ्रष्टाचारहरू पनि बिमारीको बहाना बनाएर हस्पिटलमा एडमिट हुन्छ भने त्यस्तो कार्य मैले गरेँ भने यी भ्रष्टाचारी नेताहरू पुराना दलका नेता र म नयाँ युवा अहिले हैन 79 सालमा मेरो पार्टी जन्मेको सभापतिको चाहिँ व्यवहारमा चाहिँ अलिकति दाग लाग्छ। त्यस कारण रवि लामिछानेले के भने यो सानोतिनो हल्का फुल्का रोग र रुगाखाकी ज्वरोले चाहिँ उसलाई चाहिँ पचाउन सक्ने क्यापेसिटी भएको कारणले गर्दाखेरि उसले चाहिँ नौटङ्की गरेन। आज हेर्नुहोस्, तपाईँलाई म के भन्छु, रवि लामिछानेलाई चाहिँ हेर्नुहोस् त रूपन्देहीको कारागारमा राख्दाखेरि कति शास्ति, कति दुःख, कति पीडा दिएर राखेको छ। एउटा भनौँ न जल्लादलाई थुनेर राखेको छ तरिकाले एउटा हेर्नुहोस् त जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यसरी अपराधी बनाएर चाहिँ थुनामा राख्नु के उचित हो र? आज यत्रो त देशमा काण्ड, भ्रष्टाचार, अन्याय अत्याचार गरेछ, ब्रह्म लुट गरेको छ। त्यस्ता ठुल्ठुला भ्रष्टाचार नेताहरूलाई हेर्नुहोस् त भिआइपी ठाउँमा राख्ने काम गरेका छन्, सेवा सुविधा उपलब्ध गराएको छ भने ऊ पनि त जनताबाट चुनेर आएको नेता हो नि। जसरी काङ्ग्रेस एमाले माओवादीलाई नेपाली जनताले भोट दिएर सत्ता पावर कुर्सीमा राख्यो भने रवि लामिछानेको पार्टीलाई पनि त चुनावमा भोट दिएर जनताले जिताएर पठाएर सरकारमा पठाएको हो नि त। आज के राम्रो काम गर्नु चाहिँ राम्रो काम गर्दाखेरि सरकार राज्य पक्षले यो दुई तिहाईको सरकारले चाहिँ यसरी इनाम दिने, रवि लामिछानेले यसरी थुनामा राख्ने, यही हो इनाम? राम्रो कामको इनाम यही हो? राम्रो कामको यो इनाम हो भने रवि लामिछाने जुन भोगिरहेछ, बिखै नखाएको बिख पनि लागिरहेछ भने काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूले भ्रष्टाचार गरेकालाई चाहिँ अब कस्तो सजाय दिनुपर्ने हो? ल यो काङ्ग्रेस एमालेको सरकारले नै अब तय गरोस्। रवि लामिछानेलाई झुटो मुद्दा लगाउँदाखेरि यति कठोर सजाय भोग्नुपर्छ भने यो भ्रष्ट गरेको त पचासौँ वर्षदेखि नै त पार्टी पुराना पार्टीका दलका नेताहरूले भ्रष्टाचार गरेछ, अन्य अत्याचार गरेछ नि। हो, यिनीहरूलाई चाहिँ अब कस्तो कारवाही गर्ने? ल केही छ यिनीहरूको पास, सरकारको पक्षमा केही जवाब छ? कुन सजाय दिनु सक्ने हैसियत आँट छ? एउटा हेर्नु त सानो पार्टीलाई हेर्नुहोस् त, भर्खर नयाँ उदाएको पार्टीलाई हेर्नुहोस् त, अति गर अत्याचार नगर। आज जनताले पनि यही भनिरहेछ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी भोलि त अदालतबाट त न्याय त पाउँछ। यो राज्य सरकारले जति पनि झुटो मुद्दा पेश गरेर, झुटा व्यक्ति खडा गरेर हैन अदालतलाई दबाब दिएर सरकारी वकिल दर्जनौँ दर्जन लाइन खटाएर कति दिनसम्म कानुनको आँखामा पट्टी बाँध्छ त? यो त एक दिन त अवश्य पट्टी त खुल्छ, सत्यको जित हुन्छ। त्यसपछि अनि यिनीहरूलाई चाहिँ जुन रवि लामिछानेलाई झुटो मुद्दा लगाएर चाहिँ जुन शास्ति दिएको छ, जुन अन्याय अत्याचार गरेको छ, भोलि यिनीहरूले भोग्नु पर्यो भने एक दिन पनि बाँच्न सक्छ यिनीहरू? रवि लामिछानेको जस्तै बन्दी जीवन बिताउन सक्छ यिनीहरू? काङ्ग्रेस एमाले माओवादीमा छ क्यापेसिटी हैसियत छ? यिनीहरूलाई भोलि के हुन्छ? यो जस्तै रवि लामिछानेलाई अहिले यो विपद आइरहेछ, यो विपद भोलि यिनीहरूको काङ्ग्रेस एमाले माओवादीको शीर्ष नेताहरूलाई आइदियो भने, ल अध्यक्षलाई जस्तै केपी शर्मा ओलीलाई आइदिएन, शेरबहादुर देउवालाई आइदिएन, प्रचण्डलाई आयो भने के हुन्छ हेर्नुहोस् त?
उनीहरू त हस्पिटल जान्छन् नि होइन र? बिरामी हुने बित्तिकै बाँच्न सक्दैन।
हस्पिटलमा पनि गए पनि बाँच्नु सक्दैन, सक्दैन। उनीहरूमा त अब इनर्जी खत्तम भइसक्यो, सबै औषधिले नै बाँचिरहेछ। एक दिन पनि त्यो रवि लामिछाने जस्तै कालकोठरीमा अन्ध्यारो कोठामा चाहिँ बस्न सक्ने यिनीहरूको त दमै छैन क्या। काङ्ग्रेस एमाले माओवादीका अध्यक्षमा हेर्नुहोस् त,
त्यही त डाक्टरको टिम पनि जेलमै पुगेको थियो होइन, अवस्था नाजुक नै छ रविको होइन।
अनि
त्यही त यति बेला चाहिँ रविलाई त हस्पिटलमा लानुपर्ने हो होइन, किन जेलमै रहेर डाक्टरलाई चाहिँ किन ल्याउनु लग्नुपर्ने, कि डाक्टरले जेलमै किन चेक गराउनु पर्ने, हस्पिटलमा लगेर चाहिँ रविलाई उपचार गराउनु जरुरी छैन र भने?
हो हो, सही हो, तपाईँ सही कुरा राख्नुभयो। यो कुरा म के भन्छु, डिबी अर्याल होइन, इन्डियाको भ्रमणमा जानुभएको थियो, कार्यक्रममा जानुभएको थियो।
हजुर
इन्डियाको कार्यक्रम सकाएर चाहिँ हतार पतारमा चाहिँ आफ्नो पार्टी कार्यालयमा जानु साटा नखु कारागार जेलमा जानुपर्ने अवस्था भयो। किनभने बिमारीको खबर पाउने बित्तिकैमा चाहिँ डिबी अर्याल त त्यहाँ पहिलो पुगेको हो नि त। नखु कारागारमा पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रवि लामिछानेको विषयमा चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ रवि लामिछानेको चाहिँ अवस्था चाहिँ नाजुक छ भनेर चाहिँ जानकारी गराउनु त डिबी अर्याल हो नि त। हेर्नुहोस् त, पुलिस प्रहरीहरू त्यहाँको जेलरहरू कति आनन्दले हेर्नुहोस् त कानमा तेल राखेर बसेको, आँखामा पट्टी राखेर बसेको। हेर्नुहोस् त, एउटा देशको जिम्मेवारी नेतालाई हेर्नुहोस् त कुन अवस्थामा हुँदा पनि ल उपचार गर्नुपर्छ भनेर त्यहाँको जेलरहरूले पुलिस प्रहरीहरूले चाहिँ एउटा मानवताको व्यवहार नगरेको हेर्नुहोस् त रवि लामिछानेमाथि। डिबी अर्याल नआएको भए त्यो बिहान त्यहाँ उपस्थित नभएको भए यो कुरा चाहिँ रवि लामिछाने चाहिँ यस्तरी बिमारी छ, सिकिस्त बिमारी छ भनेर चाहिँ यो चाहिँ अहिले यिनीहरूको जनता माझमा यो सन्देश जाँदैन थियो होला, जानकारी पाउँदैन थियो होला। भित्रै भित्रै रणनीति गरेको रहेछ, सिद्ध्याउने प्लान रहेछ। हेर्नुहोस् त, आज हेर्नुहोस् त डक्टर बोलाएर चाहिँ हेर्नुहोस् त ट्रोमा सेन्टरको डक्टरहरू, वरिष्ठ डक्टरहरू बोलाएर चाहिँ इलाज गर्नुपर्ने अवस्था भयो। हेर्नुहोस् त, त्यो पनि रवि लामिछाने चाहिँ हार खाएको छैन, हरेस मानेको छैन।
बिरामी हुँदा पनि हरेस खानु भएको छैन उहाँले।
बिमारी भन्दा एक रति उसको अनुहारमा चाहिँ त्यो चाहिँ नर्भस छैन। तर अहिले काङ्ग्रेस एमाले माओवादीको शीर्ष नेतामा यस्तो लागू भएको भए, रवि लामिछानेको ठाउँमा ऊ यिनीहरू नेताहरू भएको भए यिनीहरू के हुन्थ्यो? यिनीहरूलाई त विदेशबाट डक्टरहरू मगाउँथ्यो, तुरुन्तै प्लेन रिजर्भ गरेर चाहिँ विदेशमा उपचारको लागि पठाउँथ्यो होला, रातका रात दिनका दिन पठाउँथ्यो होला। तर रवि लामिछाने हिम्मतवाला छोरा हो क्या, नेपाल आमाको धरतीको छोरा हो। उसमा अहिले पनि नेपाल आमाको शक्ति भएको कारणले गर्दाखेरि आज रवि लामिछानेलाई जति पनि हैन कारागारमा थुनेर चाहिँ बिमारी बनाएर चाहिँ जिउँदै मार्ने षड्यन्त्र गर्यो नि, यो भ्रष्ट नेताहरूको कहिले पनि कार्यमा चाहिँ सफल हुँदैन। यो चाहिँ हेक्का र सरकार पट्टिलाई।
त्यही त फेरि दिनानुदिन समर्थकहरू बढेको बढी छन् है, हस्ताक्षर अभियानमा पनि दिनानुदिन समर्थकहरू बढिरहेका छन् होइन।
हजुर हजुर।
के हो यो हस्ताक्षर अभियानले चाहिँ के रवि लामिछाने चाँडै छुट्छन् त्यतिले मात्रै
अब यो हस्ताक्षरले चाहिँ अब यो सरकारले नैतिकता थियो भने चाहिँ अस्ति नै न्यायाधीशलाई चाहिँ फोन गरेर चाहिँ रिहाई गर भनेर आदेश दिनु सक्नु पर्थ्यो, तर दिँदैन क्या। रवि लामिछानेलाई थुन्नुको मकसद के हो भने यो सरकारको आयु लम्बी गर्नु हो। किनभने रवि लामिछाने आज देशको लागि एउटा जिम्मेवारी गार्जेन भइसक्यो क्या, यो देशको अभिभावक भइसक्यो। अब ए अभिभावक भएको कारणले गर्दाखेरि उसलाई थुनामा राख्दाखेरि चाहिँ अहिले यो जुन भ्रष्ट नेताहरू, तीन दलका नेताहरूले चाहिँ सरकारहरूले चाहिँ जुन तरिकाले आलो पालो गरेर चाहिँ सरकार चलाइरहेछ, यो रवि लामिछाने बाहिर निस्किने बित्तिकै यो सरकार ढल्छ।
ढल्छ है?
ढल्छ, यो सरकार ढलिहाल्छ। ढलेपछि रवि लामिछाने फेरि त्यो गृह मन्त्रालयमा या कुनै प्रधानमन्त्रीको पद चाहिँ उसले पाइहाल्नुहुन्छ। त्यस कारणले प्रधानमन्त्री या गृहमन्त्रीको पद पाउने बित्तिकै रवि लामिछानेले कानुन प्रक्रिया अनुसारले उसले कारबाहीको प्रक्रिया अगाडि बढाइन्छ।
त्यही त पहिले चाहिँ रविको अत्याधिक प्रशंसा गर्ने प्रधानमन्त्रीज्यू होइन, ओलीज्यू होइन, अहिले खेदो खनिराख्नु भएको छ रविको, किन खास चाहिँ?
अनि हजुर हो, हेर्नुहोस् त, रोस्टममा उभिएर पहिलाको भूपू प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले बोलेको होइन, रोस्टममा उभिएर संसदमा उभिएर रवि लामिछाने निर्दोष छ, कुनै पनि उसको सबुत प्रमाणहरू छैन, उसले सहकारीको पैसा ठगेको छ, प्रत्यक्ष छ भने प्रमाणित भएको छैन। अनि सूर्य थापाले के भनेको संसदमा, यत्रो महिनौ महिनादेखि लिएर चाहिँ होइन छानबिन गर्दा पनि उसको चाहिँ कुनै पनि प्रतिवेदनमा चाहिँ संलग्न भएको चाहिँ प्रमाण चाहिँ भेटेन भनेर सूर्य थापाले भनेको होइन, एमालेको नेता। त्यो त अब छानबिन समितिको त संयोजक थियो। अनि पूर्व आइजिपीले के भन्यो, बसन्त कुँवरले पोखरामा यत्रो महिनौ महिनादेखि लिएर अनुसन्धानको प्रक्रिया अगाडि बढाएर पनि त्यो अनुसन्धान गरेर पनि पुलिस रिपोर्टमा पनि रवि लामिछाने चाहिँ निर्दोष भनेर चाहिँ अभिव्यक्ति दिएको होइन, सफाइया दिएको होइन त। अनि बसन्त कुँवरले आइजिपीले आज जस्तो अहिले बालबाला प्रधानमन्त्रीले भन्नुभएको छ रवि लामिछाने निर्दोष भनेर होइन। अब भूपू प्रधानमन्त्री प्रचण्डज्यूले पनि भन्नुभएको छ कि रवि लामिछाने निर्दोष भनेर। अनि यो छानबिन समितिको सूर्यबहादुर थापाले पनि निर्दोष छ भन्नुभएको थियो। अनि आइजिपी बसन्त कुँवरले पनि निर्दोष हो भनेर चाहिँ यतिका सबुत प्रमाण जुटाउँदा पनि रवि लामिछानेलाई हेर्नुहोस् त दुई सरकारको दम्बले आज कुन अवस्थामा पुऱ्यायो। सजाय पाउनु पर्ने काङ्ग्रेस एमाले माओवादीका नेताहरूले हो नि त, भ्रष्टाचार उनीहरूले गरेको छ नि त, उनीहरूको पालामा चाहिँ यो जीपी राईलाई भगाएको थियो नि त। आज यस्तो रवि लामिछानेले एउटा सिग्नेचर गरेको प्रमाणमा हेर्नुहोस् त, एउटा चाहिँ आफ्नो गोर्खा मिडियामा चाहिँ एमडीको पोस्ट सम्हालेर चाहिँ उहाँले चाहिँ एउटा तलब दिने एउटा जिम्मेवारी पदको काम मात्रै गरेको कामको कर्तव्य पालन मात्रै गरेकोलाई चाहिँ हेर्नुहोस् त, सहकारीको चाहिँ सम्पूर्ण कति 87 अरब रुपियाँ चाहिँ रवि लामिछानेले मात्रै घोटाला गरेको हो, भ्रष्टाचार गरेको हो, बचतकर्ताको पैसा डुबाएको हो भनेर रवि लामिछानेलाई मात्रै एक्लैलाई आरोप लगाएर हेर्नुहोस् त कति दण्ड सजाय दिइरहेछ। यही हो नेपालको कानुन। यसको लागि लोकतन्त्र गणतन्त्र 17,000ले प्राण दिएर ल्याएको हो त। आज लोकतन्त्र गणतन्त्रका नाममा आज नेपाली जनताले के भन्दैछ? छि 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 छि, बेकारमा हामीले यो लोकतन्त्र गणतन्त्रलाई यस्ता पुराना दलका नेताहरूलाई चाहिँ बेकारमा हामीले सत्ता पावर कुर्सीमा राखे, हामीले ठुलो गल्ती गर्यो भनेर चाहिँ आज आम नेपाली जनताले नागरिकहरूले पस्ताइरहेछ। हेर्नुहोस् त, अब पस्ताएर के गर्ने? समय त हातबाट निस्किसकेको छ, ढिलो भइसक्यो। अब त यसको विकल्प एउटै मात्रै छ, जबसम्म 84 साल आउँदैन तबसम्म यो नेपालमा चाहिँ नागरिकहरूले चाहिँ मुक्ति पाउँदैन।
हजुर,
किन अब 84 साल कुर्नै पर्छ। अब इन्द्रको बाउ चन्द्र आए पनि यो 84 सालसम्म यो गठबन्धन सरकारलाई हल्लाउन सक्दैन, किनभने जनताले त धेरै ठुलो गल्ती गरेको छ, भुल गरेको छ, जानेर पनि गल्ती गरेको छ, नजानेर पनि गल्ती गरेको छ। आज त्यही गल्तीको सजाय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मात्रै एक्लैले भोगिरहेछ हेर्नुहोस्, र अनि अर्को चाहिँ जनताहरूले भोगिरहेछ। तर यी पुराना दलका काङ्ग्रेस एमाले माओवादीले केही यसको सजाय, पापको सजाय भोगेको छ? अहिलेसम्म पनि हेर्नुहोस् त उनीहरूको सरकार चलिरहेछ, भ्रष्टाचार वृद्धि भइरहेछ।
त्यही त यति बेला गगन थापा पनि आजभोलि मिडियाबाट चाहिँ घोर्से मुन्टो लगाएर चाहिँ हिँडिरहेका छन् होइन, उनीहरूले बोल्न सकिरहेको छैन राम्रोसँग चाहिँ।
हो,
के हो, गगन थापाले ठुलो गल्ती गरे है?
गगन थापाले नगर्ने गल्ती चाहिँ गर्यो। किन रवि लामिछानेलाई चाहिँ ख्याल ख्यालमा गगन थापाले चाहिँ त्यो चाहिँ एउटा चाहिँ मजाक मजाकमा संसदमा चाहिँ होइन चाहिँ त्यो प्रमाण छ प्रमाण छ भनेर चाहिँ हात हल्लाउँदै देखाइरहेको थियो। आज त्यो सानो इस्युलाई होइन, आज हेर्नुहोस् त भनौँ न एउटा सलाइको सानो काँटीले आगो बालेपछि घरै बस्ती तबाह गरिदिन्छ नि।
हजुर,
आज त्यही गगन थापाको यो सानो गल्तीले एउटा बच्चाको व्यवहारले गरेर संसदमा त्यो प्रमाण देखायो नि। आज त्यो प्रमाणहरू अदालतमा पेश गरेको छ गगन थापाले, आज त्यो प्रमाणको पुष्टि भएको छ। अनि त्यो प्रमाण झुटो प्रमाण देखाउने व्यक्तिलाई चाहिँ यो काङ्ग्रेस एमालेको सरकारले किन कारवाही गर्नु सकेन? आज खोइ त न्याय, खोइ त न्याय कहाँ छ? न्याय त यो काङ्ग्रेस एमालेको झोलामा मात्रै रहेछ नि त, जनताकोमा त छैन।
जति बेला पनि रवि लामिछानेको खेदो खनेको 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 व्यक्ति आज चाहिँ हेर्नुहोस् घोर्से मुन्टो लगाएर चाहिँ हिँड्नुपर्ने अवस्था छ।
अनि हेर्नु त, जो व्यक्तिले एउटा रवि लामिछाने व्यक्ति साधारण व्यक्ति होइन, एउटा जिम्मेवारी व्यक्ति हो होइन, 12 लाखको एउटा गार्जेन हो।
हजुर,
त्यस्तो व्यक्तिलाई चाहिँ एउटा उसको भनौँ न उसलाई चाहिँ झुटो प्रमाण देखाएर चाहिँ संसद भवनमा चाहिँ त्यसरी प्रमाण छ भनेर हल्लाउँदै र अहिले कानुन प्रक्रिया अगाडि बढाइने, छानबिन समिति गठन गरिने, त्यही गगन थापाको कारणले गर्दा नि आज गगन थापाले त्यो प्रमाण चाहिँ प्रमाणित गर्नु सकेन भने त्यो झुटो एउटा व्यक्तिको भनौँ न सम्मानमा ठेस पुर्याउने, उसलाई चाहिँ बदनाम गर्ने, उसको राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त गर्ने, त्यस्तो अपराधीलाई पनि त कानुनको कटघरेमा उभाउन सक्ने हाम्रो नेपालको कानुनले अधिकार दिएको छ नि त।
गर्यो।
खोइ त आज हाम्रो नेपालको कानुन चाहिँ त्यस्ता झुटा सबुतहरू प्रमाणहरू देखाउनेलाई चाहिँ किन कारवाही गर्नु सकेन? यो पनि त अहिले क्वेसनको विषय छ नि। यसमा चाहिँ के नेताहरूले चाहिँ विश्लेषण गर्नु पर्दैन? यसमा त्यो नेताहरूले जसरी देखायो गगन थापाले, त्यो अरू काङ्ग्रेसका नेताहरूले पनि त गगन थापासँग त प्रमाण त खोज्नु पर्थ्यो नि त। खोज्नु अगर प्रमाण देखाउनु नसक्यो भने त उसलाई त पदबाट, काङ्ग्रेसको पदबाट, महामन्त्रीकोबाट राजीनामा दिनु लगाउनु पर्थ्यो, उसलाई जेलको कालकोठीमा पठाउनु पर्थ्यो। खोइ त यो काङ्ग्रेसको शीर्ष नेताहरूले खोइ त यस्तो प्रक्रिया अगाडि बढाएको त उसले पनि त गलत गरेको छ नि। रवि लामिछाने एउटा सिग्नेचर गरेको भरमा रवि लामिछाने चाहिँ सहकारीको ठगी भनेर चाहिँ उसलाई पूर्व पक्षमा लगेर महिनौ महिनासम्म थुनामा राख्छ भने उसले सजाय भोग्नुपर्छ भने झुटो प्रमाण देखाउने गगन थापा पनि त जेलको कालकोठीमा जानुपर्ने हो नि त, होइन र?
तर उहाँले के भन्नुभएको छ भन्दाखेरि गगन थापाजीले चाहिँ भर्खरै मात्र होइन, बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न पाइँदैन भनेर भन्नुभएको छ।
हो, बल्ल अब गगन थापाको घैँटोमा घाम लाग्यो। हेर्नुहोस् त, अपराध गर्यो, गल्ती गर्यो, अब यो गल्तीबाट चाहिँ पापबाट चाहिँ छुटकारा पाउनु सक्दैन भनेपछि चाहिँ अब पावर शक्ति हुने बित्तिकमै, दुई तिहाईको सरकार हुने बित्तिकमै गलत गर्नु पाइन्छ त भनेर अहिले आफूले सानो त्रुटि गरेकोले आज हेर्नु त ठुलो इस्यु बनायो नि त।
ए हजुर,
रवि लामिछानेको व्यक्ति जीवन मात्रै ध्वस्त भएन कि यहाँ पार्टी नै ध्वस्त हुने बेलाको अवस्था सिर्जना गर्यो नि। हो, यसको पाप चाहिँ अहिले चाहिँ उसलाई चाहिँ महसुस भयो क्या गगन थापाले। त्यस कारणले चाहिँ अब काङ्ग्रेस एमालेलाई चाहिँ अब ढकढकाउँदैछ क्या, अब सुध्र है, अब पनि अहिले मौका छ, बेला छ। अब रवि लामिछानेले कसरी प्रक्रिया पुऱ्याएर चाहिँ कानुन ऐन सम्बन्धले चाहिँ उसलाई चाहिँ रिहा गर्ने त्यो प्रक्रियामा चाहिँ अब काम अगाडि बढ है। यसरी चाहिँ अब चाहिँ तिमीहरूले चाहिँ अझै दम्म गरिराख्यो भने, रवि लामिछानेलाई मात्रै शास्ति दिइराख्यो भने, प्रतिशोधको राजनीति गर्यो भने भोलिको दिनमा चाहिँ आउने दिनमा चाहिँ काङ्ग्रेस एमालेलाई चाहिँ टर्च बालेर चाहिँ खोज्नुपर्ने अवस्था हुन्छ।
भनेर चाहिँ गगन थापाले चेतावनी दिइसक्यो। किनभने गगन थापाले ढिलो भए पनि एउटा चाहिँ उसमा पनि एउटा नैतिकता त आएको छ है, गगन थापामा चाहिँ एउटा नैतिकता आएको छ। तर यहाँ सुन्नुहोस्, म एउटा के भन्छु भने गगन थापाको विषयमा जसले भ्रष्टाचार गरे तापनि अन्य अत्याचार गर्दा पनि गगन थापालाई मात्रै गाली गर्छ। एउटा पात्रको रूपमा, भ्रष्टाचारीको रूपमा चाहिँ गगन थापालाई मात्रै कानुनको कटघरीमा उभाउँछ जनताहरूले, नागरिकहरूले, नेताहरूले। तर त्यो पार्टी दलमा चाहिँ त्यस्ता गगन थापा जस्ता होइन भ्रष्टाचार गर्नेहरू, खपिस भइसकेका नेताहरू, देश डुबाउने नेताहरू पनि त छन् नि, अहिले पनि जीवित छ। तिनीहरूलाई चाहिँ किन टोल बनाउँदैन, तिनीहरूलाई किन आरोप लगाउँदैन, तिनीहरूलाई किन गाली गलोच गर्दैन? खालि गगन थापालाई एउटा इस्यु बनाएर बकरीका बलिको बखरा बनाएर गगन थापालाई चाहिँ यो नेताहरूको भ्रष्टाचारीहरू, अपराधीहरूलाई चाहिँ ढाकछोप गर्ने चाहिँ एउटा चाहिँ के भने एउटा चाहिँ उ त्यो पाएको छ क्या, एउटा नमुना पाएको छ। उ त्यो गगन थापालाई देखाएर चाहिँ काङ्ग्रेसका दोषीहरू, एमालेका दोषीहरू, माओवादीका दोषीहरूलाई चाहिँ ढाकछोप गर्ने चाहिँ एउटा चाहिँ गगन थापालाई चाहिँ बकरीका बलि बनाएको छ क्या। त्यस कारणले अब चाहिँ नेपाली जनताहरूले पनि सचेत हुनु पर्यो र काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू पनि सचेत हुनु पर्यो कि गल्ती गर्ने को को छ त्यतिको चाहिँ पर्दाफास गर्नुपर्ने चाहिँ नेताहरूको पनि त कर्तव्य जिम्मेवारी हो नि। आज यो काम काङ्ग्रेस, एमाले, माओवादीले गरेको भए आज यसरी रवि लामिछाने जन्मिन्थ्यो भन्नुहोस् त?
हो,
रवि लामिछानेको पार्टी जन्मिन्थ्यो?
गर्नु थिएन,
ऊ त आफ्नै कार्यमा व्यस्त थियो नि, आफ्नै मिडियामा व्यस्त थियो नि, आफ्नै अमेरिकामा मस्त थियो नि। जे जस्तो भयो भने त उसले त आफ्नो पेट पाल्नुको लागि, आफ्नो परिवार पाल्नुको लागि त कसैसँग हात फिलाउनु परेको थिएन।
थिएन,
अहिले हेर्नुहोस् त, देश र राष्ट्रको सेवा गर्नुको लागि आउँदाखेरि आज यो भ्रष्टाचारबाट जनताहरूलाई मुक्त गर्नुको लागि हेर्नुहोस् त रवि लामिछाने आफै खाल्नुमा पर्नुपर्ने अवस्था भयो। तर राज्य सरकारहरू खोइ त, कानुन खोइ त, रवि लामिछानेको लागि कानुन खोइ त? अब फेरि नयाँ तरिकाले चाहिँ अब बनाउनु पर्ने अवस्था भयो कि अब जो 84मा चाहिँ अब यो पुराना कानुनहरू, विधेयकहरू यसलाई सबै पाखा लगाउनु पर्छ, अनि मात्रै यो शुद्ध नेपाल हुन्छ, नभए त हुँदैन, हुँदैन।
हुँदैन है। हस् सर, समय समाज हजुर धन्यवाद सर है।
हस् त, धन्यवाद हजुरलाई पनि।